भएका कतिपय अवस्थामा उनै पाइँदैन, विज्ञ मान्छे नै पाइँदैन। त्यस्तो विज्ञ मान्छे नपाइँदाखेरि नलिने हो भने त के गर्ने अवस्था हुनसक्छ? अहिलेकै व्यवस्था राख्ने हो भने त भोलि कुनै ठाउँमा विपद पर्यो, स्वास्थ्यबाट रिटायर्ड भएका कर्मचारीहरूलाई त्यहाँ पठाउनु पर्ने, पठाउने कि नपठाउने? भोलि चाहिँ कसैलाई चाहिँ कुनै आयोगमा अथवा कुनै परिषदमा केही सर्ट टाइमको लागि 3 महिनाको लागि काम गर्नु पर्यो, त्यो विज्ञ छ भने त्यसलाई प्रयोग गर्ने कि नगर्ने? जस्तो म कानुनको कुरा गर्छु भने म ड्राफ्टिङमा 31 वर्ष 32 वर्ष गरेको छु। भोलि कुनै ड्राफ्टिङको काममा पऱ्यो भने 2 वर्षसम्म त मैले ड्राफ्टिङ छोडेँ भने त म त जिरो गयो, अब सक्यो। त्यो सकिन्न, त्यो चाहिँ अगाडि ल्याउन सकिँदैन। जसरी लेख्ने विषय ती विषयहरू त सकिँदैन, जानिँदैन। डाक्टरले 2 वर्ष प्र्याक्टिस छोड्यो भने त के गर्छ डाक्टरले? सक्यो त, नयाँ के टेक्नोलोजी आइसकेको हुन्छ। विभिन्न विषयहरू छन्, यी विषयहरूमा हामीले छलफल गर्नुपर्छ। मैले अब कानुन सचिवको हैसियतले पार्लियामेन्टले गर्ने यो गर्ने कुरामा मैले विरोध जनाउनु पनि मिल्दैन, जनाउनु पनि हुँदैन, त्यो भनेको पनि होइन। तर कसैले पनि अहिलेसम्म कसैले पनि हामी औपचारिक अनौपचारिकमा छलफल गर्दा पनि कसैले पनि यो कुलिङ पिरियड हुँदैन भनेर कसैले भन्छ, किन यसमा मात्र भयो?